दर्शकहरूले यति बेला देखिरहनु भएको छ ईश्वरी भुजेलको शवलाई यति बेला ब्रह्मदालको लागि तल खोलामा ल्याइँदैछ। परिवारजन, आफन्तहरू, इष्टमित्र, छरछिमेकीहरू र उहाँका छोरा, दिदीहरू सबैलाई हामीले पृष्ठभूमिमा देखिरहेका छौँ।
त्यही भन, सब भ्युज त हो अहिले। हो त, त्यो अरूलाई के भइरहेछ के भएको छ मतलब हुँदैन त्यसरी। सानो भाइ नै आएछ, ऊ आन्टी ऊ ल्याएछ, त्यहीँ थियो अघि, खै त्यहीँ बोकिरहेछ, कसले हो ऊ खै होइन।
क्यामेरा गर्ने।
ऊ आन्टीको बुवा ऊ हो। अँ
धुप बाल्ने हो। ठुली आमाको छोराहरू यो थाहा छ, उसले नै बोकेको थियो नि त रगत रगत
अँ उयो अगाडिको हामी बच्चैदेखिको साथी हो। अँ
तर हिला
हामी त पाएन।
बुढाले
काटेको।
कसलाई थाहा छ दिनु पनि दिँदैन होला। खुट्टातिर घाउ रहेनछ है माथि हातमा।
म माथि पनि रहेछ यार।
डाम।
गर्दन देखाउँदैन होला।
भने
देखाउँदैन गर्दन।
सुशान्तको मम्मी पनि त्यहीँ अब अनकन्सियस हुन्छ क्या आन्टी।
यो छोराले त जस्तो पनि सहनुपर्छ।
अझ जेठो छोरो त्यो त आँटिलो रहेछ, त्यसले आँसु पनि झारेन, त्यो आँखामा आँसु अड्डाएर राखिरहेको छ त्यसले त।
है आमा पनि छैन बाउ पनि छैन। हो नि, आमा भनेपछि फेरि कति सपोर्ट गर्ने फेरि है आमालाई।
अनि आफ्नो आँखा अगाडि मारिदियो, अब आँटिलो नभएर के गर्नु?
तर त्यो दिन भगवान्ले छेक्यो क्या उसलाई पनि, नत्र ऊ पनि जान्छ।
उसले भाइलाई हेर्नु पर्यो, अब गाह्रो छ।
म त बिहान उठेर कल गरेको यस्तो यस्तो भयो कुशाल भन्छ। जेम्स भाइ कस्तो दुब्लाएको, त्यही हो 3-4 दिनको कुराले गरेर चाहिँ त्यस्तो भएको।
हेर टाउको देखायो नि, मुख देखायो, मुख देखायो नि, माथिबाट देख्यो, यहाँबाट देख्दैन भनेको
ओहो सब
पानीमा उठेर गयो नि क्यामेरा। हेर हो टाउको। राम्री मम्मीले है लग लगाउँदै।
पुरै रक्तामै रक्तामै भयो है। यो बच्चालाई समाउने कोही छैन यार। कुन चाहिँ हो?
यो चलिरहेको।
एकै ठाउँ ल्याएर तलतिर जलाउनु पर्छ कि यसलाई। बाट आउने दाइ होला, त्यो दाइ खोलामा पर्न बेर छैन कि अहिले। भर्खर आइपुगेको जस्तो त।
भिजा हो क्या।
देख्न सक्छौँ दर्शकबिन, नेपाली ब्रोको श्रीमती ईश्वरी भुजेलको अन्तिम विदाई यसरी गरिरहेको छ। पशुपति आर्यघाटको चितामा छोराले बोकेर उहाँलाई घुमाइराख्नु भएको छ र पछाडि देख्न सक्छौँ सिङ्गो संस्था नै यति बेला ईश्वरी भुजेलको विदाईको लागि उपस्थिति भएको छ। नेपाल आर्मीमा कार्यरत रहनुभएको आफूलाई खेलाडी बताउने नेपाली ब्रोले आफ्नै श्रीमतीको बेपत्ता तरिकाले धारिलो हतियार प्रहार गरी हत्या गरेको थियो। तसर्थ उहाँको मृत्यु भएको आज तेस्रो दिनमा पशुपति आर्यघाटमा अन्तिम विदाई भइरहेको छ र छोरा र उहाँको दिदीको छोरा लगायत यति बेला सबैले एउटा शरीरको अन्तिम विदाईको लागि चितामा शव राख्दै हुनुहुन्छ र पछाडिपट्टि देख्न सक्छौँ नेपाल आर्मी एउटा सिङ्गो संस्था नै अब संस्थाले नै यति बेला विदाई गरिरहेको छ र उहाँको विदाईमा देख्न सक्छौँ एउटा पार्थिव शरीरको अन्तिम विदाईमा सिङ्गो संस्थाले गर्नुपर्ने, नेपाली सेना जस्तो गरिमामय संस्थाले गर्नुपर्ने आफ्नो कर्तव्य निर्वाह गरिराख्नु भएको छ। यो एउटा भावुक, निकै मनै स्तब्ध बनाउने र सिङ्गो संस्था नै यति बेला मौन रहने अवस्था रहेको छ। लामो समयदेखि नेपाली सेनामा कार्यरत रहनुभएको नेपाली प्रोको श्रीमती ईश्वरी भुजेलको आज अन्तिम पार्थिव शरीरको विदाई पशुपति आर्यघाटबाट भइरहेको छ र उहाँलाई संस्थाले, गरिमामय संस्थाले आज सम्मान स्वरूप यति बेला सलामी दिने तयारी भइरहेको छ र
यतिखेर चाहिँ नेपाली प्रोको श्रीमतीको लास
मान्छे हो होइन।
अरूलाई चाहिँ दुःख दिने, आफू चाहिँ उठ्न सक्दैन त।
बरु म त भिडियो भित्रै बन्दुक आउँछ भने त।
तपाईँहरू उता चाहिँ सर्दा हुन्छ, यताको मान्छे यता सर्दा हुन्छ।
अलि यतै बस्नु न यार, हामी पनि यहाँ उता उन त पछाडि आर्मीले छेकेर नदेख्ला।
देखेन केटाहरूले। ल ल ओ भट्टु अलिक खोल्नु होला नि तिम्रो फेरि।
एउटा गए नि हुन्छ, एउटा त मेरो 5
घन्टा आफै विजय विजय विनयदानले गएको खानदिन
चिता भन्छ
चिता छ नि।
मृत शरीरको सम्मानमा आज अन्तिम सलामीसहित उहाँको विदाई भइरहेको छ। यो पशुपति आर्यघाटमा राजकीय सम्मान र जुन चितामा हिजो राजाको अन्तिम विदाई भएको थियो त्यही चितामा राखेर उहाँको शरीरलाई, पार्थिव शरीरलाई अब भने यो संसारबाट विदा गर्दैछ। देख्न सक्छौँ उहाँलाई हेर्नको लागि यति धेरै भिड, ठुलो भिडको यहाँ बाक्लो उपस्थिति रहेको छ।
राम्रो नि भोट
के हो?
त्यो केटी त्यहीँ बसेर खिच्छ।
रेडी है।
प्रसिद्ध दर्शकवृन्द, नेपाली श्रीमतीको आज अन्तिम बिदाई पशुपति आर्यघाटबाट हुँदैछ र उहाँको छोरा।
अन्तिम सलामी।
पछि अब सेना भने यहाँबाट सम्भवतः प्रस्थान हुने तयारी भइरहेको छ। देख्न सक्छौँ एउटा सिङ्गो संस्थालाई नै स्तब्ध बनाउने यो घटनाले यति बेला सबैलाई स्तब्ध बनाएको छ। नेपाली सेनामा कार्यरत रहनुभएको उहाँका गृहको श्रीमती ईश्वरी देख्न सक्छौँ यति बेला नेपाली सेनाले जो मृतकको हुनुहुन्थ्यो उहाँको छोरालाई सम्हालिराख्नु भएको छ। जो नेपाली गृहको छोरो ईश्वरी भुजेलको छोरो उहाँ हुनुहुन्छ र यति बेला नेपाली सेनाले उहाँलाई सम्हालिराख्नु भएको छ। आमा नेपाली सेनामा कार्यरत रहनु भएको थियो र यति बेला आमालाई उनकै आफ्नै बाबुले धारिलो हतियार प्रहार गरी हत्या गरेपछि झनै मृत्यु भएको 3 दिनपछि आज पशुपति आर्यघाटबाट अन्तिम बिदाई गरिराखेको छ र यति बेला उहाँको आफन्तजन जो मृतकका दिदी र छोरा निकै भावुक बन्नुभएको छ। उहाँ आफूले आफूलाई सम्हाल्न निकै गाह्रो भएको छ। जब आमाको मुखमा अन्तिम दागबत्ती लगाउनु भयो त्यसपछिबाट उहाँ आफूले आफूलाई सम्हाल्न भने निकै कठिन भएको देख्न सक्छौँ र त्यहाँ छोरा र दिदीलाई भने सम्हाल्नको लागि अहिले नेपाली सेनाले प्रयास गरिरहेको छ।
बिचरा छोरा कस्तो रोइरहेछ नि।
उहाँको आफन्त छोरा जो मृत ईश्वरी भुजेल हुनुहुन्थ्यो उहाँको दिदी र छोरा निकै भावविह्वल अवस्थामा हुनुहुन्छ। उहाँ आफूले आफूलाई सम्हाल्न सक्ने अवस्था भने नसक्ने अवस्था छ, निकै गाह्रो रहेको छ र उहाँलाई निकै गाह्रो भएपछि देख्न सक्छौँ यति बेला उहाँका आफन्तजनले धम्किराख्नु भएको छ। तसर्थ अन्तिम विदाईसँगै देखेको यो भावविह्वल दृश्य, यो अब्छ छोराको अवस्था निकै गाह्रो भएको छ। उहाँहरूको छोरा बेहोस हुनुभएको छ। आमाको मुखमा जब अन्तिम दागबत्ती दिनुभएपछि उहाँ बेहोस हुनुभयो। तसर्थ अहिले उहाँलाई सम्हालिराख्नु भएको छ। नेपाली सेना सहित आफन्तले त्यहाँ भिड खाली गर्न लगाइराख्नु भएको छ। देख्न सक्छौँ यसभन्दा अगाडिसम्म आफूले आफूलाई सम्हाल्न कोसिस गर्नुभए पनि अन्तिममा भने उहाँले आफूलाई सम्हाल्न निकै गाह्रो भएको छ र अहिले उहाँ बेहोस हुनुभएको छ। जो राष्ट्रसेवक आमा हुनुहुन्थ्यो यति बेला उहाँ आमाको अन्तिम विदाईपछि यो क्षणले निकै भावुक बनाएको अवस्था रहेको छ। नेपाली सेना जस्तो गरिमामय पदमा लामो समय कार्यरत रहनुभएको उहाँको मम्मीको आज अन्तिम विदाई भएको छ र आफ्नो आमाको अनुहारमा मुखमा दागबत्ती दिइसकेपछि उहाँले भने आफूलाई सम्हाल्न सक्नु भएन। सम्हाल्न निकै गाह्रो भएपछि अहिले अन्तत उहाँ बेहोस हुनुभएको छ। सँगसँगै जो मृतकका दिदी र छोराको अवस्था निकै गाह्रो भएको छ। देख्न सक्छौँ उहाँलाई यति बेला ट्रिटमेन्टको जरुरी रहेको छ। हामीले तपाईँलाई देखाइरहेका दृश्यमा उहाँको छोरा बेहोस हुनुभएको छ। आमालाई दागबत्ती दिइसकेपछि चितामा जलाउनलाई पहिलो आगो उहाँकै हातबाट दागबत्ती दिइसकेपछि चाहिँ भने उहाँ बेहोस हुनुभएको। यसभन्दा अगाडिसम्म आफूलाई सम्हाली राख्नु भएको थियो। अन्तिम विदाईपछि सम्हाल्न निकै गाह्रो भएको छ र उहाँलाई नेपाली सेनासहित आफन्तहरूले अहिले सम्हाल्ने कोसिस गरिराख्नु भएको छ, धम्किराख्नु भएको छ, हावा दिइराख्नु भएको छ भने यता चितामा भने उहाँको आमाको पार्थिव शरीरमा आगो लागिसकेको छ, अन्तिम विदाई भइसकेको छ। अब यो नै उहाँको लागि आमाको मुख अन्तिम हुनेछ। प्रत्यक्ष देख्नको लागि अब उहाँले कहिले पनि पाउने छैन। यो एउटा कारुणिक दृश्य जो नेपाली बुढो जो आफूले राष्ट्रिय खेलाडी आफूलाई खेलाडी बताउने र लामो समयदेखि देशको आफू गहना भन्दै आइरहेको व्यक्तिबाट भएको यो काहेलाग्दो घटनाले भने यति बेला सिङ्गो संस्था सहित खेलाडीहरूमाथि पनि गम्भीर प्रश्न उठाएको छ र देख्न सक्छौँ यो दृश्यले साँच्चीकै एउटा मानवता नभएको श्रीमान, एउटा श्रीमान श्रीमतीको सम्बन्ध नबुझेको श्रीमान भन्ने कुरा प्रश्न बुझाएको छ। दुईवटा छोरालाई आज उहाँ टुहुरो बनाएर यो धरतीबाट सदाको लागि अब बिदा हुनुभएको छ। दुईवटा सन्तान छ उहाँको भने जेठो छोरा अहिले यहाँ भौतिक रूपमा उहाँ उपस्थिति हुनुभएको थियो र उहाँको अवस्था निकै गाह्रो छ। आमालाई दागबत्ती दिइसकेपछि उहाँ यति बेला बेहोस हुनुभएको छ, आफूलाई सम्हाल्न गाह्रो भएको छ। देख्न सक्छौँ यो एउटा अविस्मरणीय क्षण रहनेछ। नेपाली ब्रो यति बेला प्रहरीको हिरासतमा हुनुहुन्छ भने श्रीमती यता चितामा र छोराको अवस्था भने चिन्ताजनक, उहाँ अवस्था भने निकै अहिलेको तत्कालको लागि उहाँ बेहोस हुनुभएको छ। अचेत अवस्थामा उहाँलाई आफन्तजनहरूले सम्हालिराख्नु भएको छ। नेपाली ब्रो भन्ने नाम सायद नचिन्ने नेपाली दर्शक निकै कम हुनुहुन्छ। सामाजिक सञ्जालमा निकै लोकप्रिय ख्याति कमाउनु भएको व्यक्तिबाट जुन खालको एउटा घटना घट्यो, अप्रिय घटना घट्यो, यो निकै कहाली लाग्दो घटनाले यति बेला सबैलाई भावविह्वल बनाइरहेको छ। बाबु चितामा बाबु यति बेला प्रहरीको निगरानीमा हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ भने आमा चितामा जल्दै हुनुहुन्छ र उता भने छोराको अवस्था निकै गाह्रो छ। यो हामीले पशुपति आर्यघाटबाट तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ। दर्शकवृन्द, सुन्नमा अनुसार अझै यो घटनामा संलग्न केही व्यक्तिहरू पक्राउ पर्ने तयारीमा रहेको छ भने उहाँको परिवारले, आफन्तले शङ्कास्पद व्यक्ति, उहाँसँग संलग्न रहेको व्यक्तिहरूलाई अझै पनि कानुनी दायरामा ल्याउनु पर्ने, अनुसन्धानमा ल्याउनु पर्ने बताइराखेको र प्रहरीमा उजुरी पनि दिएको भनिएको छ। एउटा श्रीमान श्रीमतीको सम्बन्ध नबुझ्ने श्रीमानले गरेको विवश हत्याले यति बेला एउटा छोराले आमा गुमाउनु परेको छ, ममता गुमाएको यो क्षण निकै कहाली लाग्दो छ।